ओके, अहिले भने हामी ससुरालीमा छौँ, ससुराली गाउँ। ससुराली गाउँमा इन्जोय गरिरहेका छौँ। अनि thank you for the bike, Emmanuel दाईलाई हामी धन्यवाद दिन चाहन्छौँ, जसले हामीलाई बाइक दिनुभयो अनि सजिलो भइराखेको छ। यो एफजेड होस्, बबाल छ है। ल अब हामी यात्रा सुरु गर्छौँ है त। मेरो श्रीमतीले क्यामेरामा हेल्प गर्दैछिन्, म चाहिँ यता छु है, यस्तो पाराले छु क्या म फेरि हो।
भयो है, जाउँ।
ल होइन,
भयो।
आज भने चाहिँ म घरदेखि निकै टाढा छु अनि आफ्नो जिल्लाभन्दा धेरै टाढा। यहाँलाई थाहा भइसकेको छ, नवलपरासी मेरो ससुराली जिल्ला, ससुराली गाउँमा छु। अनि अहिले भने हामी यात्रा गर्दैछौँ त्रिवेणी र सिसमहल भिजिट गर्नलाई। घरदेखि टाढो छौँ तैपनि रमाइलो गर्दैछौँ, नयाँ ठाउँमा नयाँ मानिसहरूसँग नयाँ कुराहरूको अनुभवहरू बटुल्दै। ओ रमाइलो छ, जे होस् भाषा मिल्दैन। कहाँ पुगेको छ भन।
यो पुल हो होइन, यो पुलको चाहिँ हामी तल गयो भने चाहिँ हामी कहाँ जान्छ भन्दाखेरि फेनारा गाउँ भन्ने जान्छ होइन। अनि यहाँ चाहिँ मेरो ठुलो मम्मीको घर छ। अनि हामी घर फर्किँदाखेरि चाहिँ हामी ठुलो मम्मीकोमा पस्नेछौँ। अनि अब यहाँदेखि हामी लेफ्ट टर्न गऱ्यो भने चाहिँ अगाडि बाटोदेखि हामी त्रिवेणी पुग्नेछौँ।
यो कुन नदी हो?
यो चाहिँ फेनाराको नदी है, यो त्रिवेणीको बाटो नदी। यो पानी कहिल्यै सुक्दैन है। यहाँ चाहिँ उखु खेती गरिन्छ अनि यहाँ किनभने चाहिँ यहाँ ठाउँहरू मिल्छ अनि धेरै जसो मात्रामा उखु खेती गरिन्छ भनेर चाहिँ
दाइ, गोदरिया कता हो? गोदरिया। हजुर हजुर हजुर,
त्यहाँ लेखेको छ कि नै बोर्ड? बोर्डमा लेखेको छ कि नै गुदरिया गाउँ छैन।
धेरै टाढो हो अझै। अहिले भने हामी त्रिवेणी नजिकैको चोकमा पुगिसकेका छौँ। यहाँदेखि सिधै हामी गयौँ भनेदेखि हामी नेपाल र अनि इन्डियाको बोर्डरमा हामी पुग्छौँ पुलमा, तर हामी त्यता जाने छैनौँ। हामी लेफ्टतिर मोडिएर अब हामी सिधै त्रिवेणी बजार एरियातिर जानेछौँ र त्यहाँ किनारामा केही सिनेमेटिक फुटेजहरू लिनेछौँ।
सोधौँ न।
हाम्रो भिजिटको लोकेसन सेटेलाइटको मार्फतबाट तर देखाइदिउँ भनेर यो भिडियोमा तयार गरेँ। अनि विशेष गरेर हामी नवलपरासीको यो त्रिवेणी भन्ने जग्गामा छौँ र यो चाहिँ इन्डिया र नेपालको बोर्डर पनि पर्दछ। यो क्षेत्र विशेष गरेर हिन्दू धर्मावलम्बीहरूको लागि विशेष मानिन्छ अनि एउटा धार्मिक स्थलको रूपमा पनि मानिसहरूले यसलाई मान्ने गर्दछ र धेरै मानिसहरू यहाँनिर तीर्थ यात्राहरू गर्ने गर्दछन्। अनि यहाँनिर विभिन्न विश्वासहरू रहेको पाइन्छ। यो खोलाको पानीमा नुहाए शुद्ध भइन्छ भन्ने उनीहरूको विश्वास रहेको छ। साथै यो पारिपट्टि जग्गा इन्डियाको जग्गा पर्दछ, तर त्यही जग्गाहरूमा लवकुशको जन्म भएको हो भनिकन पनि विश्वास गर्ने गरिन्छ।
अब भने हामी सिसमहलको यात्रातिर हामी बढ्दैछौँ अनि यहाँहरूलाई म सिसमहलको केही सिनेमेटिक भिडियोहरू पनि देखाउने कोसिस गर्नेछु। मलाई लाग्छ यो अति नै रमणीय रहनेछ, किनभने हाम्रो पनि यो पहिलोचोटि भएको कारणले गर्दाखेरि त्यति एक्सपिरियन्स त छैन, तैपनि हेरौँ अब कस्तो हुन्छ।
अब हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। भिडियो गर्न दिन्छ नि
यो हो, यो ए यो सानो मात्र हो, परको चाहिँ मन्दिर हो।
भित्र होइन, यो
ए बाइक भित्र ल्याउनु पाउँदो रहेछ हो नि त।
त्यो कति बेला भन्छ क्या, त्यो दिदीलाई म भन्छु अनि तपाईँले भोइस हाल्नु ल।
के हो, माछा होइन? सिसमहल भनेको यो हो। जतातता। अब भने चाहिँ हामी फर्किँदैछौँ। सिसमहल त्रिवेणी सबै कुराहरू हेरिसकेर।
ल्याएर हाल्नुपर्छ त्यसको लागि त भन्नु। आयो। ए यहाँ पनि छ, ए अगाडि नै छ। होसेर लाला नै मोबाइल। अम्बो कसरी हेर्दैछ। ऊ पछाडि पनि छ, ऊ त्यहाँ
अम्बो
कति धेरै
बाबु त